गोरै छ भन्ने।
ए म यता थिइनँ नि, भर्खर आएको। यहाँ हाम्रो दादा त क्या खटिरहेको छ नि आज बिहानदेखि आउनु। Sorry.
भानुभक्त समितिको।
ए भानुभक्त समितिको नि?
भानुभक्त समिति।
तपाईँको नाम के हो?
मेरो अनिल विश्वकर्मा। अनिल विश्वकर्मा मेरो नाम हो।
सेवा गर्दै हुनुहुन्छ होइन बिहानदेखि?
कुनै पनि हुन सक्दैन, असम्भव कुरा। टेम्पलको निम्ति भन्नुपर्दाखेरि चाहिँ आज तपाईँहरूको आर्य अष्टाङ्गिक मार्गको विषयमा सचेतना गर्दैछ। काश यो संसारमा सबैजनाले तथागत गौतम बुद्धको ती गहन शिक्षा आर्य अष्टाङ्गिक मार्गलाई बुझेर अनि आफ्नो जीवनमा आफ्नो व्यवहारमा उतार्न सकिए। यस्तो अहिले चलिरहेको संसारको जति पनि समाज भनौँ, त्यहाँबाट देश भनौँ, सम्पूर्ण संसारै भनौँ, यी चलिरहेको अनेक विधको यो भेदभावदेखि ल्याएर झै झगडादेखि ल्याएर नेगेटिभ तेरो ईर्ष्या यी आदि सबै थोकहरू चाहिँ हुने थिएन। तर अब सबै संसारको प्राणी प्राणीभित्रबाट पनि मान्छे मान्छे सबैको त्यो भाग्य जुट्दैन। सबैले त्यो तथागत गौतम बुद्धको त्यो गम्भीर उपदेशलाई पाउनुको निम्ति हिजोको दिनमा हामीले कर्म कस्तो गरेको थियौँ त्यसमा निर्भर गर्छ। 18वटा लक्षणहरूले पूर्ण भएको मानव जीवन यदि हामीले पायौँ भने मात्र अनि।
यो तथागत गौतम बुद्धको अति पवित्र दर्शनको हामीलाई दर्शन हुन्छ, त्यसको अनुसरण गर्ने, श्रवण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। हिजो यदि त्यस्तो कर्म गरेको छैनौँ तर विगतको समयमा हामीले त्यस्तो कर्म गरेकै छैन, तथागत गौतम बुद्धको त्यो धर्मलाई सुन्ने अनि सुनेर चिन्तन गर्ने अनि मनन गर्ने, यदि हामीले त्यो कर्म चाहिँ हिजो हामीले गरेको छैनौँ भने चाहिँ आज जस्तै कोसिस गर्दा पनि यस प्रवचनलाई, तथागत गौतम बुद्धको दर्शनलाई सुन्ने मौका पनि पाउँदैन, त्यो प्रति इन्ट्रेस्ट पनि हुँदैन। यदि आज यहाँनिर भेला भएकाहरूमा तथागत गौतम बुद्धप्रति श्रद्धा भक्ति त अवश्य नै छ, र पनि उहाँको ती गम्भीर र विस्तार दर्शनहरूलाई सुन्ने कस्तो रहेछ भन्ने भित्रबाट जिज्ञासा यदि छ भने चाहिँ साँच्चै नै हिजो हामीले त्यो पुण्य चाहिँ सञ्चय गरेको ठिक छौँ है भनेर जान बाध्य हुने है। त्यसैले गर्दा म यहाँनिर जति पनि अघिदेखिको पर्खेर बस्नुभएको यो गरममा, यो भिडमा एक दुई शब्द आज सुनौँ, बुझे पनि नबुझे पनि आज यो त्रिविध पवनी बुद्ध पूर्णिमाको दिनमा तथागत गौतम बुद्धको ती अति महान सन्देशहरूलाई यदि हामीले कानको बुझ्यो मात्र भन्यो भने हामी धेरै नै पुण्यवान हुनेछौँ भनेर अघिदेखि पर्खिरहनु भएको होला। त्यसैले गर्दामा चाहिँ आज म अनि तिमीहरूको निम्ति दुई तिन शब्द भन्नुहुँदैछु है। अनि विशेष गरेर चाहिँ अब हामीले यसो त्रिविध पावनी बुद्ध पूर्णिमामा यसो भेला भएर के गर्नुपर्ने हो त भन्दाखेरि चाहिँ केवल आशीर्वाद ग्रहण गरेर अथवा यो छोम प्रसादहरू ग्रहण गरेर यसको पनि विधिहरू धेरै जाबो साध्यै छैन भएर। अनि विशेष गरेर धर्म कसरी गर्ने त भन्ने दुई प्रकारको छ है। एउटा बाह्यमुखी धर्म गर्ने, एउटा अन्तर्मुखी भएर धर्म गर्ने, दुई प्रकारका व्यक्तित्वहरू हामीले पाउँछौँ। तथागत गौतम बुद्धको शिक्षामा चाहिँ कुन चाहिँ छ त यो दुईटामा भन्दाखेरि चाहिँ अन्तर्मुखी भएर आफूले धर्म अभ्यास गर्नु भन्ने कुरा उहाँले प्राथमिकता दिनुभएको छ है। बाह्यमुखी भयो भने चाहिँ हामीभित्र परिवर्तन परिमार्जन आउन सक्दैन, परिमार्जन नभएपछि परिवर्तन हुँदैन। बाह्यमुखी भएर मात्र धर्म गरेको बोल्यो भने चाहिँ त्यो चाहिँ लगभग लगभग आडम्बर आडम्बर जस्तो हुन्छ। यस्तो धर्म गराइ चाहिँ अब देखाउने हो, मैले गरिरहेको छु, गइरहेको छु। बाह्यमुखी धर्म भन्ने चाहिँ अब खालि उता फर्केर फल्ना छ, त्यहाँ छ, अनेक किसिमको त्यो भयो भने चाहिँ आडम्बर मात्र हुन्छ। त्यसैले बुद्धको शिक्षामा चाहिँ अन्तर्मुखी भएर गर है धर्म भन्दाखेरि चाहिँ जति जस्तो आफूलाई हेर, आफूमा चेन्जेस ल्याउने कोसिस गर भन्नुभयो। अनि जति धर्म गरे पनि अनि बाह्यमुखी भएर मात्र गऱ्यो भने चाहिँ आफूमा परिवर्तन आउन सक्दैन। व्यवहार त्यही हुन्छ, भएको अनेक किसिमको त्यो नकारात्मक पक्षहरू त्यही हुन्छ। क्लेश कहिले न्यूनतम हुँदैन, क्रोध कहिले न्यूनतम हुँदैन, लोभ कहिले न्यूनतम हुँदैन है, राग कहिले न्यून हुँदैन। किन चाहिँ त्यो न्यून नभएको, किन चाहिँ त्यो रिड्युस गर्नु नसकिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो गराइहरू चाहिँ प्रायः प्रायः बाह्यमुखी भइरहेको हुन्छ नि त। अनि बाह्यमुखी भएर गर्दाखेरि चाहिँ हामीभित्र भएको नकारात्मक पक्षहरू कहिले पनि न्यून हुन नसकेको, अनि न्यून नभइसकेपछि अनि हामीमा परिवर्तन आउन सक्दैन। त्यसले गर्दामा चाहिँ आजको दिनमा यो प्रण लिनुहोस्, म अब उसो चाहिँ अब गरिराख्नु भएछ भने एकदम राम्रो है, एकदम राम्रो, सबैलाई भनिदिउँ। जसले अन्तर्मुखी भएर गरिराख्नु भएको छ अभ्यास एकदम राम्रो। जसले खालि बाह्यमुखी मात्रै भएर धर्म पो गरेको छ, म त बाह्यमुखी पो भएछ त धर्म कर्म गराएँ भनेर आज बुझ्नुभयो भने चाहिँ आजको यो त्रिविध पावनी बुद्ध पूर्णिमाको दिनमा यो प्रण लिनुहोस् कि म अब उसो चाहिँ अन्तर्मुखी भएर धर्म गर्नुपर्ने रहेछ। अन्तर्मुखी भएर धर्म गऱ्यो भने मात्र अनि ममा परिवर्तन आउने रहेछ। परिवर्तन भनेको चाहिँ अघि भनेको जस्तै हामीमा भएको नकारात्मक चिजहरू छ नि, त्यो चाहिँ न्यून हुँदै जान्छ। न्यून भइसकेपछि चाहिँ मनमा पनि शान्ति हुने, व्यवहारमा पनि, अनि मान्छेले देख्दाखेरि पनि व्यवहारमा पनि हाम्रो एकदमै विनम्रता हुनुपर्छ, हाम्रो आचरणहरूमा पनि विनम्रता हुनुपर्छ। त्यो किन भइरहेको छैन भन्दाखेरि चाहिँ बाह्यमुखी भएर, अन्तर्मुखी भयो भने त्यो सफल हुन्छ। त्यसो भए अन्तर्मुखी भएर चाहिँ कसरी चाहिँ धर्म गर्नु छ? त्यसो भए चाहिँ हामीमा परिवर्तन ल्याउनुको निम्ति चाहिँ, म आफैमा परिमार्जन गर्नुको निम्ति चाहिँ अन्तर्मुखी भएर बाहिर तमासा हेर्ने होइन, बाहिर औँल्याउने होइन, फल्नाको भएन ढिस्काको भएन, हेर्दै मैले गर्दैछु नि, मैले गर्दैछु नि, त्यसो भनेर बाह्यमुखी धर्म। रुमाल के छ? अनि गिरी रुमाल भनेको चाहिँ मैले के गर्नु खोजिरहेको थिएँ, जस्तै भनौँ अब सुखको निम्ति गाडी, मलाई अब सुखको तलासमा मलाई जरुरत भयो भने गाडी किन्यो, टाटा एक्सिडेन्ट भयो भने के हो भन्न खोजेको चाहिँ सुख तपाईँको चाहिँ सुख नपरिरहेको है। रहेछ भन्दाखेरि चाहिँ समुदाय समुदाय सत्यलाई नकाटिदेखि त दुःखको अन्त हुने भएन। त्यसो भएपछि समुदाय।
म चाहिँ अहिले सिलगढी गुरुङ बस्ती गुम्बामा छु र मेरो साथमा हुनुहुन्छ आज मुना लामा मतिगढाबाट, र चाहिँ उहाँ चाहिँ मानेपाको हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरूको ग्रुपै छ होइन। कति बजीदेखि सेवामा आउनुभएको यहाँनिर?
आजको आज चाहिँ हामी बिहान 8 बजीदेखि हो।
हजुर, 8 बजीदेखि है।
हजुर, पहिला पनि एकदम हामी यहाँ अहिले मेम्बरै हो म।
पहिला पनि आउनुहुन्थ्यो?
अहिले चाहिँ मानेपासँग हाम्रो शनिबार शनिबार क्लास हुन्छ हाम्रो विकली।
ए हजुर,
अन्त यो बुद्ध जयन्तीको चाहिँ अब 5 दिनदेखि हामी लगातारै अब लागिरहेछौँ हामी सबैजना।
5 दिन अगाडिदेखि हुनुहुन्छ नि।
हजुर, 5 दिनबाटै।
कति वर्ष भयो यहाँ सेवा गर्नुभएको?
यहाँ म मेम्बर भएको चाहिँ म 5 इयर्स भयो।
मेम्बर भएको? ए धेरै भइसक्यो।
अरू गुम्बा त बहुत पुरानै हो, गुम्बा त बहुत पुरानो हो।
हजुर हजुर।
तर
यसपालि त धेरै भिड छ नि त अरू बेलाको भन्दा, कस्तो लाग्यो?
होइन, यसपालि एकदम स्पेसलै छ भन्नुपर्दा है।
हजुर हजुर।
योपालि अहिले फेरि बुद्ध गयामा जुन चाहिँ भइरहेको यसले कारणले गर्दा नि हो, हिजो हामीले रेली पनि निकालेका थियौँ, पिस रेली।
ए हिजो निकाल्नु भएको?
हजुर, हामी सबैजना हामी जति पनि हामी बुद्धिस्ट एसोसिएसन जति पनि छ, हामी सिलगढी टोटल भएर हामी मिलेर पिस रेली भएको थियो हिजो।
ए हजुर हजुर हजुर। ए हजुर
हामी सहभागी जनाएको, अब एकदम राम्रोसँगले भयो। र आजको पनि बिहान शोभायात्रा राम्रोसँगले भयो।
हजुर
बिहान 9 बजीदेखि हाम्रो यो गुरुङ बस्ती गुम्बा, हाम्रो डुनाक छोइफलिङ गुम्बा हो, यहाँदेखि निकालेर चाहिँ भेनिस मेट्सदेखि घुमाएर यहाँ एन्डिङ हो।
हजुर। ए
अहिले खेम्पोला पाल्नु भएको छ, उहाँबाट उहाँको द्वारा चाहिँ अहिले वाङ वितरण हुँदैछ, भइरहेकै छ, चलिरहेको छ, अझै पनि छ, मान्छेको भिडै छ।
हजुर हजुर। मिरिकबाट हुनुहुन्छ नि रिम्चे त?
हजुर, उहाँ पाल्नु भएको छ खेम्पोला।
हजुर। अनि बुद्ध पूर्णिमाको बारेमा केही भन्न चाहनुहुन्छ?
अब बुद्ध पूर्णिमा त अब सबैलाई याद भएकै कुरा हो, एउटा भगवान् बुद्धको जन्मदिन भनौँ है, आज पूर्णिमा पनि हो।
हजुर
अब त्यसको कारणले अब भन्नु त खासै पर्दैन, सबैलाई याद भएकै कुरा हो। हाम्रो स्पेसलिस्ट हो, अब हाम्रो विशेष चाहिँ हाम्रो बुद्धिस्टहरूको लागि चाहिँ एकदमै स्पेसलिस्ट दिन हो आज।
हजुर
अब जुनै पनि घर, प्रत्येक घरबाट सबैजना मेम्बरहरू प्रायः सबैजना नै हामी जुटेका छौँ।
हजुर।
अब यो त भन्नै पर्ने कुरै होइन, सबैलाई थाहा भएकै कुरा हो।
यहाँनिर गुम्बाकै मेम्बर हुनुहुन्छ है? हजुर सर।
हजुर हजुर, गुम्बाको
कतिजना हुनुहुन्छ यहाँ टोटल मेम्बरहरू?
हामी प्रायः मेम्बर त यहाँ मोटामोटी टोटल लिएर चाहिँ अब अफिसको मानेपा सङ्घ ल्याएर त छ मोटामोटी 400-500 जना।
400-500 हुनुहुन्छ नि।
हजुर हजुर,
यहाँनिर पूजाहरू पनि हुन्छ नि त है? अरू कस्तो कस्तो पूजाहरू हुन्छ?
अब एकदम पूजा तपाईँको घ्याप्सी पूजा हुन्छ है।
हजुर।
घ्याप्सी पूजा सबैजना मेम्बरद्वारा अरू अरू कुनै महानुभावहरूले गर्नुभयो भने मिलेर यहाँ गर्नु सक्नुहुन्छ। 76 पूजा हुन्छ। अब आउँदैछ यो जुन महिनामा तपाईँको यो माछाको पूजा बगाएर आयुको पूजा भन्छ, त्यो पूजा हुन्छ। दशमी प्रत्येक महिनाको दशमीको दिन दशमी पूजा हुन्छ यहाँ। खानापिना सबै ग्रह दशा जति पनि सबै पूजा हुन्छ यहाँ।
मान्छेको ग्रहहरूको त्यो सबै पूजा हुन्छ नि, ग्रह दशाको त्यो घेवाहरू पनि यहाँ गरिदिनुहुन्छ नि?
एकदम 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 यहाँ हलको पनि सुविस्ता छ है।
लामाहरू चाहिँ डेली भेटिन्छ यहाँनिर?
लामालाई एकदम एभाइलेबल हुनुहुन्छ यहाँ, यहीँ हुन्छ।
मेमहरू यहीँ हुनुहुन्छ नि, यहीँ बस्नुहुन्छ।
घेवा भयो, बिहा भयो, तपाईँको जन्मदिन भयो, तपाईँको सबै नै यहाँ एकदमै हुन्छ, यहाँ सबै कुरो नै हुन्छ, भइरहेकै छ।
हजुर। अनि नयाँ कोही पनि यहाँ हाम्रो गुरुङ बस्तीको गुम्बामा आउन चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै welcome छ भन्छु म त है। तपाईँहरू एकदम कतिजनालाई त हुन्छ नि अब कसरी जाने कसरी गर्ने भइरहेको हुन्छ।
हो, पूजाहरू के कस्तो हुन्छ थाहा हुँदैन क्या।
हजुर, कस्तो हुन्छ, पूजा राम्रो हुन्छ कि हुँदैन, हामीले कसलाई भेट्नु, एकदमै सबै आउनुहोस् भन्छु म है।
हजुर,
सबैलाई यहाँ आएर तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। अफिस छ, बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म अफिस एकदम एभाइलेबल खुल्ला हुन्छ है।
एभ्री डे।
एभ्री डे, कुनै दिन क्लोज छैन।
हजुर हजुर हजुर।
पूजाहरू भइरहेकै छ। दशमी पूजा पार आउनु सबै भेट्नुहुन्छ मेमहरूलाई एकदम।
हुन्छ, thank you. मुना लामाज्यू हुनुहुन्थ्यो मतिगढाबाट। हाम्रो धेरै यस्तो बिजी सेडलमा पनि होइन टाइम दिनुभयो, खुसी लाग्यो। Thank you. म चाहिँ यो के हो यो बुद्धको यो खिच्छु ल अलिकति।
हजुर हजुर।
Buddha Jayanti 2025 Gurung Nagar Siliguri. यो चाहिँ सिलगढीको उहाँको आइडी कार्ड पनि यहाँ छ।
यो चाहिँ मेरो आइडी कार्ड हो, आइडी कार्ड हो।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।
फेरि अर्को आउने सालमा अझै योभन्दा भिडमभिड होस्, अझै राम्रो होस् होइन बुद्ध पूर्णिमामा।
अझै राम्रो होस्, अझै एकदम एकदम thank you.
हुन्छ, thank you.
अब कमसेकम हेर्नुहोस् है, यहाँ 2000 मान्छे हो, 2000मा एकजना 1000ले युरिन गर्यो, एकजनाले अब 100 ml urine गऱ्यो भने 100 लिटर त्यो सिम्पल हिसाबमा। हजुर हजुर,
अझ योपालि चारवटा नयाँ बनाएको छ।
ए उता भने ए पर है, हजुर, ए एकदम राम्रो, सफा होला है, सफा होला। आज ओपनिङ हो, जरुरी थिएन आमा नभए त्यहाँ लाइन लेडिज जेन्ट्स थियो।
चारवटा बनाइदियो एउटा
त्यो चाहिँ हाम्रो सबैलाई लामाले युज गर्छ, लामाले युज गर्छ।
होइन, यो चाहिँ हाम्रो अकेसन मात्रै यस्तै लामाको आफ्नो छ।
ए कस्तो राम्रो भएर बिल्डिङ है।
नमस्ते। सिलगढी बुद्धिस्ट एसोसिएसन, यसको नाम चाहिँ डो नाग छोइ खोर्लिङ गुम्बा, यो चाहिँ 1960 सालमा चाहिँ स्थापना भएको हो। र यो गुम्बाको राख्ने चाहिँ हाम्रा श्रद्धेय गुरु झ्याटल रिम्बुचे उहाँले चाहिँ यो गुम्बाको राख्ने गर्नुभएको थियो। र यो गुम्बाको विशेष के हो भन्दाखेरि चाहिँ किन चाहिँ स्थापना गर्यो भन्दाखेरि चाहिँ यहाँनिर बुद्धिस्टहरू जति नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ मृत्यु हुँदाखेरि चाहिँ लामा नपाउनुको कारणले गर्दाखेरि चाहिँ हाम्रा पुरानो फाउन्डर मेम्बरहरू जहाँ चाहिँ प्राय बितेर जानुभएको छ र उहाँहरूले चाहिँ त्यसमध्येमा चाहिँ हाम्रा स्वर्गीय कुम्बा लामाज्यू, इन्द्रशेखर लामा र पदमबहादुर लामा, त्यसपछि श्री स्वर्गीय केशरबहादुर लामा, इन्द्रबहादुर लामा र प्राय जस्तो वा डिक्की रेस्टुरेन्टको आनी र मुङ्गा मोती आनी, रत्ना होटलको आसेङहरूले यो गुम्बा चाहिँ यो गुम्बा स्थापना र बुद्धिस्टहरू चाहिँ मर्दा चाहिँ लामा नपाउँदाखेरि चाहिँ विशेष विशेष हेतुले चाहिँ यो गुम्बा स्थापना गरिएको हो। र यो गुम्बाको नाम चाहिँ डोनाक छोइ खोर्लुङ गुम्बा किन भयो भन्दाखेरि चाहिँ त्यो छेउमै यहाँनिर शमशान घाटले गर्दाखेरि चाहिँ उहाँको जति पनि मृत आत्माले पार पाउनुको उद्देश्यले चाहिँ यो गुम्बा स्थापना गरिएको हो। र सिलगढीको मुटुमा यो स्थापना गरिएको गुम्बाले चाहिँ धेरै योगदानपूर्ण कार्यहरू गर्दै आइरहनु भएको छ। र अहिले वर्तमानमा भन्दाखेरि चाहिँ प्राय बुद्धिस्ट नभएर विभिन्न सम्प्रदायका मानिसहरू यस गुम्बामा पूजाआजा गर्नु र झारफुक गर्नु चाहिँ प्राय बिहान बेलुका आउनुहुन्छ। गुम्बाको सदस्य।
त्यस्तो हुँदैन गुम्बामा त, गुम्बातिर त्यस्तो पुज्दिने होइन है।
के दिनु त अब, के भन्नु पऱ्यो नि, हजुर के भन्नु पऱ्यो नि, काम गर्दैछु ठिक छु भन्नु पऱ्यो नि।
हामी गुरुङ बस्ती गुम्बामा पूजा
पर्खिला त्यहाँ कटन्डर छ कहाँ मुनि।
पर्खे कति गुम्बा ए यहाँबाट जग्गा रहेछ।